विगत लामो समयदेखि स्थानीय निकायहरूसँग जुन रूपमा सरकारले यो प्रदेश सरकार, स्थानीय सरकार, केन्द्र सरकारले जुन कर प्रणालीमा धेरै दुःख दिएको अवस्था छ, जुन रूपमा बागलुङ उद्योग वाणिज्य सङ्घ, बागलुङ नगरपालिकाले जुन रूपमा चाहिँ बागलुङ व्यवसायहरूलाई चाहिँ आतङ्क मचिने गरेर एकैचोटि 200-300% कर बढाएर जुन रूपमा व्यवसायहरूलाई काम गर्ने मौका नदिकन काम छोड्नुपर्ने अवस्था छ, अहिले चाहिँ उहाँहरूसँग सहकार्य गरेर धेरैचोटि हामी मिटिङ बस्यौँ र चाहिँ अहिले हुने जुन उहाँहरूको जुन रूपमा उहाँहरूको अहिले बसेको समितिले चाहिँ भन्नुभएको छ, अहिले आउने यो हिउँदे अधिवेशनमा चाहिँ उहाँहरूले पक्कै यसको कर घटाउँछु भन्ने कुरा पनि उहाँहरूले ल्याउनु भएको छ। यदि उहाँहरूले यो कर प्रणाली पहिलाभन्दा घटाउनु भएन भने बागलुङ उद्योग वाणिज्य सङ्घ पनि यसमा चाहिँ लाग्नेछ, मेरो टिम लाग्नेछ भन्ने पनि घोषणा गर्न चाहन्छु। र जुन रूपमा आज आन्तरिक राजस्व कार्यालय बागलुङमा आइसक्दा व्यवसायहरूले चाहिँ हक हितको लागि कसरी तिर्ने कर भन्ने पनि कुनै व्यवसायीले नजानेको अवस्थामा एउटा चाहिँ करको एउटा अफिस खडा गरेर विज्ञ कर सम्बन्धी परेका विज्ञ व्यक्तिलाई एउटा अफिस खडा गरेर सबैले व्यवसायहरूले त्यसलाई चाहिँ सोधपुछ गरेर चाहिँ कर तिर्ने कसरी भन्ने कुरो पनि जानकारी दिने एकजना व्यक्ति पनि हामी राख्ने जमर्कोमा छौँ। र चाहिँ जुन रूपमा आज बलेवामा प्लेन हामीले ल्याउनुपर्छ भनेर बारम्बार हामी लाग्यौँ, तर प्लेन त ल्यायौँ, त्यसको चाहिँ जाने बाटो चाहिँ अहिलेसम्म बनाउन नसक्दाखेरि हामीलाई चाहिँ धेरै अवस्था गाह्रो। हामी बलेवा जानुभन्दा पोखरा जान छिटो, त्यस कारणले चाहिँ यहाँका सरकारवाला निकायहरूसँग, स्थानीय निकायसँग, सरकारी निकायहरूसँग बसेर छलफल गरेर यो छिटोभन्दा छिटो पिच पनि गर्नको लागि आह्वान गर्नेछु। र चाहिँ जुन रूपमा चाहिँ आज हामी चाहिँ पञ्चकोटको लागि भनेर बागलुङवासीले धेरै हामी सहयोग गऱ्यौँ। एकजना गुरुजी आएर पञ्चकोट यस्तो बनाउनुपर्छ भनेर लाग्नुभयो, त्यो सबै हामी चाहिँ व्यवसायीहरूलाई त्यसमा लागेर यहाँको पर्यटन भित्राएर यसको विकास गर्नुपर्छ भन्ने पनि, बागलुङको विकास गर्नुपर्छ र व्यापार व्यवसाय माथि लानुपर्छ भन्ने पनि यसमा पनि म लाग्नेछु। र चाहिँ जुन रूपमा झोलुङ्गे पुलका कुरा छन्, हामी चाहिँ विगत 69 सालमा बसन्त कुमार श्रेष्ठको अध्यक्षताको पालामा अदुवाबारीको चाहिँ हामी चाहिँ एउटा डाटा पनि हामी लिएका थियौँ, कति मिटर पुल हुने, त्यसलाई बनाउन सक्ने कि नसक्ने भनेर जुन डाटा लिएर हामी सर्वे गरेर चाहिँ अगाडि बढायौँ। त्यो चाहिँ हामी स्थानीय निकायमा हामीले पेस गरिसकेका छौँ। त्यसलाई चाहिँ सरकारले सबैभन्दा नेपालको लामो भयो, यसलाई चाहिँ लट्ठो तान्न सक्दैन भनेर चाहिँ विगत दिनमा चाहिँ अलिकता काम गर्न नसकेको अवस्था थियो। अहिले चाहिँ नगरपालिकाले चाहिँ फेरि त्यसलाई सर्वे गरेर छिटोभन्दा छिटो पुल बनाउने कुरा छ, त्यसमा पनि हामी पहल गरेर लानेछौँ। चाहिँ हामीहरू बागलुङ जिल्लाबाट नजिकै मालेढुङ्गाबाट मुक्तिनाथ जाने जति पदयात्रीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ बागलुङमा भित्राउन नसकेको अवस्थामा हामी धेरै चिन्तित छौँ। बागलुङ उद्योग वाणिज्य सङ्घ र छिमेकी जिल्ला उद्योग वाणिज्य सङ्घ पर्वत, म्याग्दी र मुस्ताङका अध्यक्षहरूसँग बसेर एउटा निचोडमा एउटा छलफल ल्याएर चाहिँ बागलुङबाट यो रिङ रोड जस्तै मालढुङ्गाबाट जानुहुन्छ भनेपछि बागलुङबाट पस्ने, बागलुङबाट मात्र जानुहुन्छ भने मालढुङ्गाबाट जाने, त्यस्तो एउटा निर्णय गर्ने पनि म उहाँहरूसँग चाहिँ बसेर निर्णय गर्ने पनि मेरो आश छ। र चाहिँ जुन रूपमा आज हामी चाहिँ धेरै व्यवसायहरूको लागि नै भनेर खटिएका छौँ, लागेका छौँ। अहिलेसम्म म 18 वर्षसम्म मैले उद्योग वाणिज्यसँग विभिन्न पदमा रहेर उपसमितिमा रहेर काम गरेँ। त्योमा चाहिँ स्पष्ट व्यवसायहरूलाई थाहा छ कि के युवराज अध्यक्ष हुन पाउने नपाउने भन्ने कुरामा पनि सबै साथीहरू लाग्नुहुनेछ। त्यही पनि मेरो आग्रह के छ भनेपछि हामी दुईजना प्रत्याशी छौँ, तर हामी चाहिँ चुनाव नलडिकन सर्वसम्मत रूपमा लानुपर्छ भन्ने पनि मेरो भावना छ। किनकि व्यवसायहरूको हितको लागि लाग्ने हो। आज आएर हामी चाहिँ दुईतिर फुट्दाखेरि अलिकति व्यवसायहरूलाई पनि त्यति हर्ष नलाग्न सक्छ। हामी चाहिँ सँगै बसेर काम गऱ्यौँ र चाहिँ हामी यसरी फुटेर काम नगरिकन जुटेर काम गर्ने पनि म प्रतिबद्धता जनाउने, उहाँसँग बसेर म छलफल गरेर अगाडि बढ्नेछु भन्ने पनि आशा छ। कुनै व्यवसायलाई दुःख नदिकन हामी हाम्रा यही जिल्लाभित्र पनि हाम्रा व्यवसायहरूलाई धेरै दुःख दिने व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँहरूसँग लड्न पनि हामी जमर्को गर्नु छ। सानसाना कुरामा हाम्रा व्यवसायहरूलाई धेरै दुःख दिएको हामी पाएका छौँ। र त्यो व्यवसायहरूलाई व्यवसाय गरेर बस्न सक्ने, उहाँहरूले तिरेका करले, यो करले के काम भयो त भन्ने पनि उहाँहरूलाई बुझाउने एउटा टिम नै खडा गरेर अगाडि बढेर यो बागलुङको समृद्धिको लागि हामी अगाडि बढ्छौँ।